कहिले विद्युतको पैसा तिरेन, कहिले के, यो के नाटक हो, के नाटक हुँदैछ?
गमलाको न्यायको लागि सरकारसँग म यथाशीघ्र ध्यानाकर्षण गराउन चाहन्छु। जस्टिस फर गमला गेलाल।
अहिले जङ्गलमा बाघहरू बसेका छन्, बाघहरूले सन्तुलन गुमाएर यहाँ अहिले सहर पस्यो भने के हुन्छ हाम्रो अवस्था?
जिब्रोमा ब्रेक लाएर बोल्ने गरियोस्, सभामुखसँग अनुरोध गर्न चाहन्छु।
यसलाई पक्रेर र टेलिभिजनमा अथवा कुनै मञ्चमा ठुलो स्वरमा बोलेर दमन गरेर जान सक्नुहुन्न।
सरकारको प्रवक्ता र मन्त्रीले त्यसलाई जिब्रो थुतिदिन्छु भनेर भन्छ भने कहाँको वाक स्वतन्त्रता र कहाँको लोकतन्त्र हो यो?
तर काङ्ग्रेस र एमाले मिलिसकेपछि एक महिनाभित्र पैसा नलाग्ने निर्णय त सबै गर्नु पर्यो नि, जनताले पाउने सुविधा त जनताले पाउनु पर्यो नि।
जति नै राम्रो रुमालमा बुट्टा भरे पनि त्यो रुमालमा बुट्टा भर्ने भूमिकाबाट च्युत गर्ने कुरा हो, त्यहाँबाट हटाउने कुरा हो। प्रतिपक्षको यस्तो रोल हुँदैन।
5.5 वर्षमा जेल बसेको छु, पिटाइ खाएको छु, तर नेतृत्वको इच्छा शक्ति नहुँदा हामी काम गरौँ भन्दा पनि हामीले जवाब दिन पर्ने यो भारी अब हामी बोक्न सक्दैनौँ।
र हामीलाई आएर त्यही दलहरूसँग सम्बन्धित केही पाको अग्रजहरूले सभ्यता सिकाउनुहुन्छ भने अनुरोध छ, आफ्नै मन्त्री परिषदको सदस्यलाई पहिला सिकाउनुहोस्।
भ्रमलुट गर्नका निम्ति यो प्रश्न उठेको छ। आदरणीय सभामुखजी मार्फत यसको जवाब सरकारले तुरुन्त दिनुपर्छ, यसको रुलिङ पनि गर्नुपर्छ भन्ने कुरा मैले राख्नु।
यदि यो प्राविधिक त्रुटि भएको हो भने कसको कारण भएको हो?
मन्त्रीहरूले यसको जवाब दिनुपर्छ, सरकारले यसको जवाब दिनुपर्छ। एनसिएलले पैसा तिर्न पर्दैन, जनतासितबाट पैसा लैजाने चलाउने, जनताबाट पैसा लिइसकेपछि सरकारले लिनु पर्दैन।
म प्रधानमन्त्रीजी स्मरण गराउन चाहन्छु कि उहाँ अङ्ग प्रत्यारोपण गरेको व्यक्ति हुनुहुन्छ।
किडनी फेल भएको भन्ने कुरा त आएको थियो, त्यो बेलामा त्यो अनुसन्धान किन गरेन?
के साना व्यक्तिहरू मिलेर यो भ्रष्टाचार भइरहेको छ? साना व्यक्तिहरू मिलेर यस्तो बदमासी भइरहेको छ सधैँ एनसिएल।
अस्थिरताले गर्दाखेरि, अराजकताले गर्दाखेरि प्रतिगमन आउने सम्भावना हुन सक्छ।
आज हामी मानवीय विकासको क्रममा अल्फा जेनेरेसनबाट बिटा जेनेरेसनमा प्रवेश गर्दैछौँ। मानवले वैज्ञानिक बनेर अहिलेको र विज्ञान र प्रविधिको परिपूर्ण उपयोग गर्दैछ जनताको सुख, शान्ति र समृद्धिको निम्ति। तर हामी अहिले पनि अरूको विकास र समृद्धिलाई हामीले आफ्नो मोबाइल सेलबाट, टेलिभिजनबाट वा सञ्चार माध्यमबाट सुन्दैछौँ। अहिले पनि हामी युवाहरूको पलायन, विदेशमा बेचिएका युवा युवतीको कुराहरू, उनीहरूले पाएको यातनाका कुराहरू सुनिरहेका छौँ। के विकासको कुरा गर्दा भौतिक र मानसिक विकास दुवैलाई अधिकतम प्राथमिकता साथ राख्नु पर्दैन? सभामुख महोदय, घर ढुङ्गा र माटोले मात्रै बनेर हुन्छ, सुरक्षित हुनु पर्दैन। कालो पत्र मात्रै गरेर सडक हुन्छ, साइनबोर्ड राखेर भवनमा त्यो हस्पिटल बन्न सक्छ, धारोको टुटी राखेर त्यो धारोमा पानी आउन सक्छ। सभामुख महोदय, ठुला बिल्डिङ देखाएर विश्वविद्यालय बन्न सक्छ। सभामुख महोदय, अगाडि डाक्टर लेखेर विज्ञ बन्न सकिन्छ र चुनावबाट अनुमोदित भएर नेता बन्ने भए आज हाम्रो देशमा यस्ता गुनासा हुने थिएनन्। सबैभन्दा महत्त्वपूर्ण कुरा हो, साना साना कुरा गरेर काम गरेर जनताले धेरै ठुलो सुविधा प्राप्त गर्न सक्छन्। यो सदनमा मैले देशको आर्थिक लगानी नगरिकन जनताले प्राप्त गर्ने ठुला सुविधाहरू प्राप्त गर्ने कुरा पटकै पटक राखेको छु। तर यो सरकारले वा विगतको सरकारदेखि अहिलेसम्म जनताका निम्ति कुनै कुराहरू निर्णय गर्न सकिएको छैन। त्यसमध्ये आजदेखि सधैँ सदनमा उठ्ने निर्माण, सडक होस्, भवन होस्, जुनसुकै निर्माण कार्य होस्, त्यसको बारेमा धेरै ठुलो छलफल भइरहेको छ। आज पनि यो सदनमा उठेको छ। के सडक बनाउँदा के को अभाव भयो? हाम्रा योजनाहरू फेल भए कि? योजना बनाउँदा हामी गलत गऱ्यौँ कि? भवन निर्माण गर्दा गलत गऱ्यौँ कि? ठेक्कापट्टा दिँदा गलत गऱ्यौँ कि? हामी रकम दिन सकेनौँ र त्यसको गुण हेरेनौँ। यी चार पाँचवटा कुरा हामी किन छलफल गरेनौँ? अहिले पनि हामीले निर्माण व्यवसायीहरूलाई 20 अरब बिल काटेर पैसा दिनुपर्ने छ। अहिले पनि हामीसित 6 खरबका योजनाहरू बिना रकमका छन्। यो ठुलो समस्या हाम्रो देशमा छ। हाम्रो ब्याङ्कमा पैसा छ, 7 खरबभन्दा बढी पैसा छ ब्याङ्कमा। यदि सरकारले त्यो बिललाई धरौटी मानेर हामीले निर्माण व्यवसायीलाई पैसा दियौँ भने अहिले पनि हाम्रो बजारमा पैसा आउन सक्छ, मुलुकको समृद्धि अगाडि बढ्न सक्छ। सभामुख महोदय, हामीसँग पटक्कै पनि इच्छा शक्ति भएन, हामीसँग पटक्कै पनि विज्ञता भएन, हामीले पटक्कै पनि अरूका कुराहरू सुन्न सकेनौँ। हामी जनताबाट अनुमोदित भयौँ, संसदहरूले कुरा राख्नुहुन्छ, तर हाम्रो प्रजातन्त्र कस्तो भयो भने जनताबाट अनुमोदित हुने, आफ्नो प्राप्त अधिकार सीमित नेतालाई दिने, त्यो नेतालाई अधिकार माग्दाखेरि हात खुट्टा जोडेर खुट्टा कमाउँदै माग्नुपर्ने नेपालको प्रजातन्त्र देखियो। यसबाट कसरी मुक्ति हुने, यसको आधारमा मुलुकको विकास कसरी गर्ने, हामीले सोध्नुपर्ने अवस्था छ। सभामुख महोदय, हामीले 20 अरब पैसा निर्माण व्यवसायको तिर्नु छ भने एउटा उदाहरण दिन चाहन्छु विज्ञहरूलाई। एउटा पर्यटक एउटा होटलमा आउँछ र उनले होटलवालालाई सोध्छन् कि मलाई एउटा कोठा चाहियो। होटलवालाले भन्छ कोठाको मूल्य 6,000 हो, तपाईँले धरौट राख्नुपर्छ। उसले 3,000 मूल्य राख्छन्, धरौट राख्छन् र त्यो पैसा लिएर होटलवाला दुध व्यापारीकामा जान्छ, त्यहाँबाट दुध लिएर आएको हुन्छ, दुध व्यापारीलाई 3,000 दिन्छ। त्यो 3,000 दुध व्यापारीले गाईको दुध ल्याउनेकोमा जान्छ, 3,000 दिन्छ। त्यो गाई व्यापारीले दाना ल्याउनेकोमा जान्छ, त्यो दाना ल्याउनेले चाहिँ नि त्यो 3,000 लिएर तपाईँले होटलमा उधारो खाएको हुन्छ, होटलमा जान्छ र कोठावाला भैँमा झर्छ र भन्छ कि कोठा मन परेन, मेरो 3,000 देऊ। त्यही 3,000 उसले बुझ्छ। आज अर्थशास्त्रको यो नियम हामीले 34 वर्षसम्म बुझेनौँ नि। अहिले हामीले निर्माण व्यवसायीलाई 1 अरब दिउँ भने सभामुख महोदय, एक महिनामा 38 करोड ट्याक्स आउँछ, 10 महिनामा 1.25 अरब आउँछ, 1.5 गुणाले वृद्धि हुन्छ। यो अर्थशास्त्रको नियमलाई हामीले बुझेनौँ, त्यस कारणले हामीले विकास निर्माणका कामहरू ठप्प भए। हामी बोल्ने भयौँ, घर जाँदा पहिरो छ, बाटो बगाएको छ, पिच छैन, सडक बनिरहेको छैन, अस्तव्यस्त छ। त्यसकारण गुणात्मक आधारमा हामीले यसको बारेमा हामी सुधार गर्न सक्छौँ। त्यसकारण म सरकारमा भएका, मन्त्रीमा भएका, प्रधानमन्त्री जस्तो यत्रो इच्छा शक्ति भएका व्यक्तिहरूलाई सभामुखजी मार्फत अनुरोध गर्न चाहन्छु, यो नियमलाई अब हामीले लागू गरौँ। सभामुख महोदय, त्यसरी नै हामीले आज पनि हामीले सुन्यौँ कि यो देशमा के सधैँ हामीले सानाको कुरा सुन्न नपर्ने, टेलिफोनको बिल काटिए, टेलिफोनको बिल नतिरेर टेलिफोन काटिएकाको कुरा नसुन्ने, विद्युतको तिर्न 500 तिर्न नसकेर बिल काटिएका कुराहरू नसुन्ने, एउटा सामान्य औषधि गर्न नसकेर मृत्यु भएका कुरा नसुन्ने। अहिले पनि फेरि हामी एनसिएलको कुरामा लाग्ने। हिजो हामी विद्युत प्राधिकरणको कुरा गऱ्यौँ, अहिले तपाईँलाई आरेको तपाईँलाई 4वटा प्लेनहरू ग्राउन्डेड छन्, दिनमा 5 करोड रुपियाँ लस भइरहेको भनेर सुनिराख्नु परेको छ। र अहिले फेरि एनसिएलको यो के हो? जहिले पनि के साना व्यक्तिहरू मिलेर यो भ्रष्टाचार भइरहेको छ, साना व्यक्तिहरू मिलेर यस्तो बदमासी भइरहेको छ। सधैँ एनसिएल कहिले 65 खरब तिरेन, कहिले 65 अरब तिरेन, कहिले विद्युतको पैसा तिरेन, कहिले के, यो के नाटक हो, के नाटक हुँदैछ? त्यसकारण यसको सम्बन्धित मन्त्रीहरूले यसको जवाब दिनुपर्छ, सरकारले यसको जवाब दिनुपर्छ। एनसिएलले पैसा तिर्न पर्दैन, जनतासितबाट पैसा लैजाने चलाउने, जनताबाट पैसा लिइसकेपछि सरकारले लिनु पर्दैन। कुनै न कुनै गडबडी, बत्तीको बिल तिर्नको निम्ति झगडा, पैसा तिर्नका निम्ति झगडा, प्लेनहरू ग्राउन्डेड हुने, के यो मुलुकपट्टि कसैलाई चिन्ता छैन? सरकार के का निम्ति, प्रजातन्त्र के का निम्ति? केही सीमित व्यक्तिहरूलाई बर्मलुट गर्नका निम्ति यो प्रश्न उठेको छ। आदरणीय सभामुखजी मार्फत यसको जवाब सरकारले तुरुन्त दिनुपर्छ, यसको रुलिङ पनि गर्नुपर्छ भन्ने कुरा मैले राख्न चाहन्छु। सभामुख महोदय, हामीले सामान्य कुरा जसलाई सरकारलाई आर्थिक भार पर्दैन, मैले बारम्बार भने यो सदनमा एउटा वीर हस्पिटलमा, एउटा टिचिङ हस्पिटलमा, एउटा क्यान्सर हस्पिटलमा हामीले फार्मेसीबाट औषधि दिउँ त चितवन क्यान्सर हस्पिटलमा एउटा क्यान्सर भएको व्यक्तिलाई 35,000 रुपियाँ एउटा केमो दिन लाग्छ, 17-18वटा केमोहरू दिनुपर्छ। यदि फार्मेसीबाट दिउँ भने 35,000को 10,000मा पाइन्छ। अहिले पनि वीर हस्पिटल र टिचिङ हस्पिटलमा औषधि ल्याउँ भने त्यो लेखेको बिलभन्दा 60%ले जनताले औषधि उपचार कम पैसामा पाउँछन्। त्यति गर्दा पनि 40% नाफा हस्पिटललाई हुन्छ। सभामुख महोदय, यो गरिमामय सदन मार्फत, सभामुख मार्फत मैले यो कुरा राखिरहेको छु। कसैलाई मतलब छैन, गरिब मरोस् कि फालुस् कि जस्तो सुकै अवस्था होस्, हामीले पैसा नलाग्ने कुरा किन नगर्ने, किन निर्णय नगर्ने, यो प्रश्न मैले यहाँ राख्न चाहन्छु। त्यसकारण औषधि खरिद गर्ने कुरालाई G2G मार्फत गर्ने कि फार्मेसीलाई दिने कि, यसको निर्णय होस्, यो कुरा मैले यहाँ राख्न चाहन्छु। इम्प्लान्ट, सभामुख महोदय, मानिसको हात भाँचिन्छ, खुट्टा भाँचिन्छ, हिप ट्रान्सप्लान्ट गर्नुपर्छ, पैसा हुने मान्छेले त बाहिर गएर गर्ला, तर त्यो प्लान्टको मूल्य नै छैन। 5,000 पर्नेलाई 50,000 1 लाख बनिदिन्छ, जबरजस्ती राखिदिन्छ। त्यसकारण इम्प्लान्टको मूल्य फिक्स हो सभामुख महोदय। यो मैले आज यो गरिमामय सदन मार्फत राख्न चाहन्छु, जसले गरिबले प्राप्त गर्न सक्छ, बिरामीले प्राप्त गर्न सक्छ, पैसा लाग्दैन, यसले एउटा निर्णय मात्रै गरिदिए हुन्छ, यस्ता काम किन नगर्ने, यो प्रश्न मैले राख्न चाहन्छु। सभामुख महोदय, आज यहाँ एक दिन अगाडि एउटा मान्यजीले कुरा उठाउनु, वीर हस्पिटलमा एमआरआई मेसिनको बारेमा कुरा उठाउनु। यस्ता तमाम मेसिनहरू नेपालको निम्ति आवश्यक छ, चाहे किडनीको लागि होला, चाहे क्यान्सरको लागि होला, चाहे जुनसुकै बिरामीको लागि होला, मेसिनहरू ल्याउन सकिन्छ। ती मेसिनहरू कति पर्छ, सस्तोमा प्राप्त गर्नुहुन्छ, तर लडाइँ यही एनसिएलको जस्तो छ, लडाइँ विद्युत प्राधिकरणको जस्तो छ, लेन्सिल चारवटा प्लेन ग्राउन्डेड भए जस्तो ग्राउन्डेड भएको छ मेसिनहरू। यसको बारेमा सरकारले चासो दिन पर्दैन, न बजेट लगानी गर्नुपर्छ, न केही गर्नुपर्छ। निगरानी मात्रै गर्यो भने अहिले नेपालमा हामीले सुरक्षित स्वास्थ्य उपचार जनतालाई दिन सक्छौँ नि। के हो यो? काङ्ग्रेस र एमाले मिलियो छ अरे, त्यही सुनिन्छ, मन्त्री बनिरह्यो भनेर सुनिन्छ। मैले आलोचना गरेको होइन, धेरै राम्रा छन्, तर काङ्ग्रेस र एमाले मिलिसकेपछि एक महिनाभित्र पैसा नलाग्ने निर्णय त सबै गर्नु पर्यो नि, जनताले पाउने सुविधा त जनताले पाउनु पर्यो नि। यो कुरा मैले यो गरिमामय सदन मार्फत राख्न चाहन्छु। सभामुख महोदय, यो मुलुकमा आज बिहानदेखि साँझसम्म यति छोरी बेचिए, यति छोराहरू बेचिए, आज अरबमा यति बच्चाहरू बन्धक भइरहेका छन्, तलब प्राप्त गरेका छन्। यस्ता समाचारहरू बारम्बार आइरहेका छन्, बिहानबाट साँझसम्म सुन्नुपर्छ भने अब पनि 21औँ शताब्दीमा पनि हाम्रा बच्चाहरू युवाहरू बेचिने, हाम्रा छोरीहरू बेचिने, कुनै कानुन छैन, कुनै नियम छैन। एयरपोर्टमा हामीले कुनै यसको निगरानी गर्न सक्दैनौँ भने यो सुरक्षा निकाय जनताले ट्याक्स तिरेर पाल्नुपर्छ भन्ने के छ? यसको बारेमा पनि छलफल हुनुपर्छ। हाम्रो गरिमामय सदनमा छलफल हुनपर्ने धेरै विषयहरू छन् सभामुख महोदय। अब छलफल नगरिकन हुँदैन, मेन मुद्दामा छलफल गर्नु पर्यो। कति दिन सरकार बनेको छ भनेको छ, सरकार बनाएको छ भनेको छ, सन्तुष्ट गरेको छ, मन्त्री बन्छ कि बन्दैन भनेको छ। यसरी हेरेर यो मुलुक अगाडि बढ्न सक्दैन। यो मुलुक बनाउने बाटोतिर लाग्नु पर्यो। होइन भने मैले पहिले पनि भनेको छु सभामुख महोदय, मेरो जीवनका दुई तिनवटा निष्कर्ष मैले भनेको छु। म त अडियो युगमा हुर्केको हुँ। मैले रेडियो देख्दाखेरि के मान्छे यहाँ कसरी बोल्यो होला, यसलाई भोक लाग्यो कि भनेर मकै भुटेको मकै हामीले रेडियोलाई दिने गर्थ्यौँ। तर अहिले त्यो युगबाट पार भएर हामी भिजुअल युगमा आएका छौँ। सरकार त भाषण होइन, काम गरेर देख्नुपर्छ। यति कुरा मैले यो सदन मार्फत राख्न चाहन्छु। सभामुख महोदय, यो तीजको पर्व छ, चारैतिर जम जम त गरिबीमा पनि पीडामा पनि महिला दिदीबहिनीहरू तिजमा छम छम त नाचेको देखेको छु। त्यसमध्ये एउटा गीतले अहिले नेपालीलाई छोएको छ। आइनामा यो तिजैमा विष्णु माझीको गीतले हरेकको मन छोएको छ। छोरी कति रेसिस्ट पावरका हुँदो रहेछन्, लोग्नेले छोरी पायो भनेर हेला गरिदिन्छ, टाढैबाट कपडा फालिदिन्छ, तर उनले भन्छन् ए आमा मलाई मेरो श्रीमानले माया गरेको छ। लोग्नेले सौता लिएर आएको हुन्छ, उनले आमालाई भन्छन् आमा मेरो मैले इज्जत राखेर बसेको छु, ज्वाइँले सौता ल्याएको छैन, ए आमा मलाई तिम्रो आँगन टेक्ने मन छ। नेपाली समाज, नेपाली संस्कृति झल्किने गीत आइरहेको छ अहिले, जसले हरेकलाई खुसी बनाएको छ। म त नेता, मैले जो विद्युतले जति मेरो गरिबीमा खुसी बनाएको छ, म नेताले मैले सरकार चलाएपछि जनतालाई खुसी बनाउने काम गर्न सक्नु पर्दैन। आज जनताले भनिरहेका छन्, म विष्णु माझीको अधिकारमाथि हनन गर्न खोजेको होइन, म जहाँसुकै जान्छु मैले देख्छु विष्णु माझीलाई उनको यति राम्रो गीत गाउने त्यो स्वर त्यो व्यक्तिलाई देख्न पाए हुन्थ्यो भनेर नेपालीको हरेक मनले भनेको छ।
मान्य सदस्य, समय सकियो, आफ्नो भनाइ छोट्याउन आग्रह गर्न चाहन्छु।
कुनै उपाय छ भने, कुनै धारणा छ भने, कुनै मिल्ने कुरा छ भने यो पनि सार्वजनिक होस्। यही कुरा मैले राख्न चाहेँ। सभामुख महोदय, यही तरिकाले सरकार जान्छ भने सङ्कट व्यवस्थामाथि पनि पर्छ, सङ्कट नेतृत्वमाथि पनि पर्छ, सङ्कट मुलुकमाथि पनि पर्छ। त्यसकारणले सरकार होइन, अब काम गरेर देखाउनुपर्छ। म व्यवस्थाका निम्ति लडेको हुँ, 5.5 वर्ष म जेल बसेको छु, पिटाइ खाएको छु, तर नेतृत्वको इच्छा शक्ति नहुँदा हामी काम गरौँ भन्दा पनि हामीले जवाब दिन पर्ने यो भारी अब हामी बोक्न सक्दैनौँ।
माननीय सोभिता गौतम, समय 5 मिनेट, त्यसपछि माननीय राजेन्द्र प्रसाद लिङ्देन।
सम्माननीय सभामुख महोदय, आज म एउटा यस्तो विषय सदन समक्ष उठान गर्दैछु कि जुन विषयको पात्र र उहाँको भोगाईहरूलाई सम्पूर्ण मान्यज्यूहरूलाई आफ्नै वा आफ्नो प्रिय व्यक्तिलाई यो घटनाको मूल पात्रको स्थानमा राखेर सुनिदिनु हुन सभामुख महोदय मार्फत आग्रह गर्न चाहन्छु। यो घटना हो काठमाडौँ जिल्ला क्षेत्र नम्बर 2 अन्तर्गत रहेको शङ्खरापुर निवासी गमला गेलालको। 2076 साल फागुन महिनामा गर्भवती गमला गेलाल डेलिभरीको लागि नेपाल मेडिकल कलेज अत्तरखेल जानुहुन्छ। अपरेसन गरेर बच्चा जन्मिन्छ, तर डेलिभरीको तयारी गर्दाखेरि जुन इन्जेक्सन मार्फत दिइने औषधिहरू दिएको समयदेखि नै गमलाको शरीरमा आगोले पोलेको जस्तो सहनै नसक्ने गरी दुख्न थाल्यो, पोल्न थाल्यो। गमलालाई अब प्राण सिद्धियो चाहिँ लागेको थियो सभामुख महोदय। ठ्याक्कै यही समस्या गमलालाई मात्रै होइन, त्यहीँ रहेका अरू थुप्रै अरू दुईजना सुत्केरीहरूलाई पनि सोही समस्या देखिएको थियो। तीनमध्ये एकजनाको त मृत्यु नै भयो सभामुख महोदय, बाँकी दुईजनाको किडनी फेल भयो। पछि एकजनाको किडनी सामान्य अवस्थामा फर्कियो, तर गमलाको स्थिति झन् झन् नाजुक हुँदै गयो र गमलाले किडनी प्रत्यारोपण गर्नु पर्यो। किडनी प्रत्यारोपण त भयो, तर गमलाको श्रीमान परिवार पाल्न बाध्य भएर खाडी जानु पर्यो सभामुख महोदय, किनभने ऋण पनि लाग्यो। तैपनि गमलालाई नियमित रूपमा अझै पनि नियमित रूपमा जुन औषधि खानुपर्छ त्यो औषधि खान पैसा जुटाउन धौधौ परिरहेको छ, छोरालाई पढाउन पनि सकस परिरहेको छ। गमलालाई निरन्तर जसो मलाई न्याय दिनु पर्यो, मसँग औषधि खाने पैसा पनि भएन, मेरो समस्या कतै पनि सुनवाई भएन भन्ने लागिरहन्थ्यो र यो समस्या लिएर प्रायःजसो सबै निकायमा उहाँ पुग्नुभयो। यहाँसम्म कि वर्तमान सम्माननीय प्रधानमन्त्री समक्ष लगभग उस्तै उस्तै समस्या हो, मृगौला प्रत्यारोपणकै समस्या हो, उहाँले त सुन्नुहोला कि भनेर उहाँसँग पनि भेट गरेर गुनासो गर्नुभएको थियो। तर यो समस्या उहाँको आजसम्म पनि जस्ताको तस्तै छ सभामुख महोदय। अब केही महिना अगाडि जब उहाँ मेरो सम्पर्कमा आउनुभयो र यो सबै समस्याहरू राख्नुभयो, हामीले उहाँको समस्याहरूलाई सुनेर तुरन्तै अस्पतालसँग सम्पर्क गऱ्यौँ, भएका कागजातहरू अध्ययन गऱ्यौँ र उपलब्ध कागजातहरूको तथ्यहरू आज म यहाँ संसदमा राख्न चाहन्छु र केही प्रश्न गर्न चाहन्छु। फागुन 4 र 5 गते 3 महिलामा समान सङ्क्रमण देखियो। यो विषय कान्तिपुर लगायत तत्कालीन सञ्चार माध्यमहरूमा पनि आएका छन्। समान सङ्क्रमण देखिए पछाडि अस्पतालले अपरेसन थिएटरको निरीक्षण कमिटी बनायो। निरीक्षण कमिटीले भन्यो कि प्रारम्भिक अध्ययनपछि के भन्यो भने सरकारको आमा सुरक्षा कार्यक्रम अन्तर्गत उपलब्ध गराइएको औषधिमध्ये यो मेट्रिस ब्रान्डको मेट्रोनिडाजोल ओत्सुका फार्मास्युटिकल्स इन्डियाको ब्याच नम्बर 1187360 र यो compound sodium lactate Aculife health care batch number 1H82936 नामक सलाइनमा चाहिँ इन्डोटक्सिन पोजिटिभ आयो। इन्डोटक्सिन यानि कि औषधिमा एक प्रकारको विषाक्त चिज भेटियो सभामुख महोदय। यो औषधि तुरन्त प्रयोगमा रोक्नु भनेर अस्पतालको निरीक्षण कमिटीले भन्यो। अस्पतालले भएको घटना 4 र 5 गते र 15 गते प्रारम्भिक स्टडी पछाडि चाहिँ सबैलाई सुसूचित गर्यो। अपरेसन थिएटरको निरीक्षण कमिटीको सुझाव अनुरूप दुईटा औषधि आजैबाट बन्द गरिएको जानकारी अस्पताललाई सुसूचित गरिन्छ भनेर भन्यो र 16 गते आमा सुरक्षा कार्यक्रम अन्तर्गत उपलब्ध गराइएको औषधिको गुणस्तरबारे भन्ने विषय राखेर यो पत्र अपरेसन थिएटरको निरीक्षण कमिटीको निरीक्षणको क्रममा दुई औषधिमा इन्डोटक्सिन पोजिटिभ देखिएकाले जाँच गरिएको ल्याबबाट प्राप्त प्रतिवेदन संलग्न गरी औषधि व्यवस्था विभाग, नेपाल मेडिकल काउन्सिल र स्वास्थ्य मन्त्रालयलाई पत्रचार गरिएको छ। यो मैले प्राप्त तथ्य र तथ्याङ्क प्रमाणको आधारमा भन्दैछु। र फागुन 18 गते औषधि व्यवस्था विभागका प्रतिनिधिको उपस्थितिमा मुचुल्का पनि उठ्छ अनि नमुना सङ्कलन पनि हुन्छ। तर यो मुद्दा जति गम्भीर हो यसले त्यति गम्भीर स्थान पाउँदैन सभामुख महोदय। एकैपटक घटना घटेको 7 महिना पछाडि औषधि व्यवस्था विभागबाट उपलब्ध नमुनामा इन्डोटक्सिन छैन अब भनेर पत्रचार भएको छ अस्पताललाई। अब सबै विषय सुल्झिए झैँ यो मुद्दा पनि कहीँ कतै फेरि पनि उठान हुँदैन। कसैले गमलाको न्यायको लागि फेरि पनि कतै पनि पत्र बुझ्न मान्दैनन्, निवेदन बुझ्न मान्दैनन्। यस्तै भइरहन्छ सभामुख महोदय। अब मेरो प्रश्न छ सभामुख महोदय, गमलाले अपरेसन गर्दा जे भोग्नु पर्यो हस्पिटलको रिपोर्टले बताउँछ, 3 जनामा एकै सङ्क्रमण देखिएको पनि तथ्यले बताउँछ, 3 जना मध्ये एकको मृत्यु भएको पनि तथ्यले बताउँछ, एउटा सामान्य अवस्थामा फर्किएको र गमलाले चाहिँ मृगौला प्रत्यारोपण गर्नु परेको कुरा पनि तथ्यले देखाउँछ। औषधि व्यवस्था विभागले 7 महिना पछाडि औषधिमा समस्या नभएको भन्दैमा गमलालाई न्याय हुन्छ र सभामुख महोदय? स्मरण रहोस्, म के पनि भन्न चाहन्छु भने यो कुनै पनि ल्याब रिपोर्टको र रिपोर्ट चाहिँ यो फाइलमा छैन सभामुख महोदय। र रिपोर्ट कता गयो? र रिपोर्ट लुकाइएको जस्तो छ, कहीँ कतै जता खोज्दा पनि भेटिँदैन सभामुख महोदय। के भएर गमलाको स्वास्थ्यमा खेलबाड भयो? क्षतिपूर्ति कसले दिने? सत्य जान्ने मौका गमलाले पाउँदिनन् र सभामुख महोदय? गमलाले सूचनाको हक अन्तर्गतको निवेदन हालेर र रिपोर्ट माग्नु भएको छ विभिन्न निकायमा गएर, तर उहाँको निवेदन अहिले कसैले पनि लिन मानिरहेको छैन सभामुख महोदय।
मान्य सदस्य आफ्नो भनाइ छोट्याउन आग्रह गर्छु।
मैले टुङ्ग्याइहालेँ, यो अन्तिम विषय राख्छु सभामुख महोदय। 2076 सालदेखि उहाँको दुखाइलाई जुन समाधान गर्नुपर्ने थियो, किन कुनै पनि संस्थामा यो मुद्दाहरू उठान भएनन्? किन कुनै पनि संस्थाले फेरि यो मुद्दा के भयो भनेर खोजेनन्? स्वास्थ्य मन्त्रालयले बोधार्थ पत्र पाएको थियो, गमलाको स्वास्थ्यमा के भयो भनेर किन जानकारी लिएन? नेपाल मेडिकल काउन्सिलले औषधि व्यवस्थामा समस्या भए नभएको भनेर किडनी फेल भएको भन्ने कुरा त आएको थियो, त्यो बेलामा त्यो अनुसन्धान किन गरेन? औषधिमा इन्डोटक्सिन छैन भन्ने बित्तिकै नेपाल मेडिकल काउन्सिलले के भएर गमलाको किडनी फेल भयो भन्ने कुरा किन अनुसन्धान गरेन? न्याय दिने जिम्मा कसको हो सभामुख महोदय? जिम्मेवार संस्थामा बसेकाहरूले के गरिबको मुद्दा भुसुना बराबर ठानेको हो? गरिबले यो देशमा बाँच्ने हक नै छैन, हक नै नपाउने हो सभामुख महोदय? यो देशमा धनी र पहुँचवालाहरूको लागि मात्रै न्याय छ र सभामुख महोदय? यस्तो केस प्रसुति गृहमा पनि पहिला भएको मैले सुनेको थिएँ। औषधिमा इन्डोटक्सिन लगायतका कुराहरू देखेर धेरै सुत्केरीको आमाको मृत्यु भएको कुरा मैले पनि सुनेको थिएँ सभामुख महोदय। यस्तो यो औषधिका गुणस्तरहरूमा बारम्बार प्रश्न उठिरहेको छ। औषधि व्यवस्था विभागले कसलाई कारबाही गर्यो? अहिलेसम्म कारबाही गरेको हामीले सुनेको छैन सभामुख महोदय। त्यसैले अनेकौँ अनुत्तरित प्रश्नहरूको जवाफ आज म सरकारबाट माग गर्न चाहन्छु र अन्तिममा गमलाको न्यायको लागि सरकारसँग म यथाशीघ्र ध्यानाकर्षण गराउन चाहन्छु। जस्टिस फर गमला गेलाल, यति भन्न चाहन्छु। धन्यवाद।
झा।
सम्मान्य सभामुख महोदय, हामी लोकतान्त्रिक देश हौँ भनेर भन्छौँ। लोकतन्त्रको पाँचवटा आधारभूत सिद्धान्तमा एउटा आधारभूत सिद्धान्त र पहिलो प्रमुख आधारभूत सिद्धान्त भनेको फ्रिडम अफ एक्सप्रेसन हो, वाक स्वतन्त्रता। एउटा प्रहरी सङ्गठनको प्रमुखले केही बोल्नुभयो, आफ्नो सङ्गठनै केही चुनौतीहरू अभिव्यक्त गर्नुभयो भने सरकारको प्रवक्ता र मन्त्रीले त्यसलाई जिब्रो थुतिदिन्छु भनेर भन्छ भने कहाँको वाक स्वतन्त्रता र कहाँको लोकतन्त्र हो यो? र हामीलाई आएर त्यही दलहरूसँग सम्बन्धित केही पाको अग्रजहरूले सभ्यता सिकाउनुहुन्छ भने अनुरोध छ, आफ्नै मन्त्री परिषदको सदस्यलाई पहिला सिकाउनुहोस् त्यो कुरा। अर्को कुरा, धनुषा जिल्लामा एक वर्षदेखि रामदेव मण्डल र उहाँको श्रीमती आशा देवी एक वर्षदेखि आफ्नो नागरिकताको प्रतिलिपिको लागि धनुषा जिल्ला बटेश्वर गाउँपालिका वडा नम्बर 1 को उहाँ दौडिरहनु भएको छ। र उहाँलाई धनुषा जिल्लामा के भनिन्छ भने त्यो हामीसँग भएको रेकर्डमा देखिँदैन, त्यसैले खोज्छौँ खोज्छौँ भन्नुहुन्छ, तर उहाँसँग वंशज नागरिकता छ भन्ने कुराको कपी मसँग छ। त्यसमा केही केयरमेट भयो। गरिब किसान जसको छाना चुइन्छ तर ऊ बर्सातको परिकल्पना गर्छ र त्यसको लागि अनुरोध गर्छ भगवानसँग। त्यो छाना चुइँदै गर्दाखेरि नागरिकता केयरमेट भयो। सिडिओ कार्यालयको धर्म र कर्तव्य मापदण्ड होइन कि त्यो सबैको रेकर्ड राख्नुपर्ने? भेटिएन भने एक वर्षदेखि दुःख दिने र आशा देवी भन्नुहुन्छ कत गेल हमर नागरिकता, कहिया भेट्दै, कतै दिन आब पर्तै आब, कहिया देबै भनेर प्रश्न सोध्छ र उसलाई दौडाइरहेको छ एक वर्षदेखि। त्यो रेकर्ड राख्न नसक्ने सिडिओ कार्यालयको अकर्मण्यताको मूल्य किन त्यो गरिबहरूले तिर्नु परिराखेको छ? त्यसैले गर्दाखेरि उसको 20 वर्षको छोरालाई नागरिकता दिनको लागि उसलाई आफ्नो नागरिकताको प्रतिलिपि चाहिएको छ। त्यो सिडिओ कार्यालयले रेकर्ड हरायो।
अहिले सहरमा व्यापक दुईटा कुरा चर्चा छ। गण्डकी प्रदेशमा मन्त्रीको पद नै बिक्री गर्न लाग्यो भन्ने चर्चा छ। यो के हो? यो बारे कसले जवाफ दिनुपर्ने हो? यसको जवाफ हामी खोज्न चाहन्छौँ। मन्त्रीको पद पैसामा बिक्री गर्न सुरुवात गरेको हो कि होइन? यस्ता अभिव्यक्ति किन आउँछन्? यो बारे सरकारले जानकारी दियोस्। दोस्रो, सभामुख महोदय, म सत्तारूढ पक्षकै सांसद हुँ, तर मान्य सूचना तथा सञ्चार मन्त्रीज्यूले केही दिन पहिला नेपाल प्रहरीका आइजिपीको जिब्रो थुत्नु पर्दछ भनेर अभिव्यक्त दिनुभएछ। यो अभिव्यक्ति आपत्तिजनक छ। मन्त्रीहरूलाई अनुरोध गर्न चाहन्छु, जिब्रोमा ब्रेक लगाइयोस्। अन्त कहाँ कहाँ लाउनु पर्ने हो ब्रेक लाग्दै गर्ला, तर मन्त्रीहरूले चाहिँ जिब्रोमा ब्रेक लाएर बोल्ने गरियोस्। सभामुखसँग अनुरोध गर्न चाहन्छु, यसको जवाब संसदमा दियोस्। धन्यवाद।
माननीय सदस्य छिरिङ।
राजेन्द्र प्रसाद लिङ्देन, समय 4 मिनेट। त्यसपछि माननीय शेरबहादुर कुँवर।
सभामुख महोदय, अहिले रुस युक्रेन युद्धमा 40 जना नेपाली युवाहरूको ज्यान गइसकेको छ। कैयौँ युक्रेनी सेनाको नियन्त्रणमा छन्। विपिन जोशीको अतोपतो छैन। गल्फमा मात्रै हजारौँ युवाहरू जेलमा छन् र त्यसमध्ये कैयौँ मृत्युदण्ड कुरेर बसिराखेका छन्। यता चाडबाडको नजिक आयो, महँगी यसरी बढेर गएको छ, त्यो किनेर खानेहरूलाई मात्रै थाहा छ। महँगी चरम रूपमा बढेर गएको छ। यी र यस्ता विषयहरूमा सरकारको कुनै ध्यान छैन। सरकार सजिलो बाटो उही परम्पराको निरन्तरता दिइराखेको छ। एनसेल एउटा दुनो गाई छ केही वर्षको लागि। अस्ति एनसेललाई किस्ताबन्दीमा कर तिर्ने छुट दिइसक्यो, सुविधा दिइसक्यो। किन त्यस्तो हुन्छ होला? यहाँ मात्रै किन व्यापारीहरू कर तिर्न अप्ठ्यारो मान्छन्? किन यहाँ मात्रै ती व्यापारीहरू विवादमा पर्छन्? एनसेल भनेको जो एक्जेटा कम्पनी भनौँ न, जसले लिड गर्छ, त्यो नेपालमा मात्रै छैन। उसको व्यापार मलेसियामा छ, कम्बोडियामा छ र अरू थुप्रै देशहरूमा छ। तर त्यहाँ उसको कर सम्बन्धी यस प्रकारका कुनै विवादहरू आउँदैनन्। तर यहाँ मात्रै किन विवाद आउँछ र यस प्रकारका कामहरू किन गरिन्छ भनेको सरकार काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भने जस्तो गरिराखेको छ कि हामीले त दुईटा ठुला ठुला पार्टीहरू मिलेपछि थुप्रै देश र जनताको पक्षमा गर्नुपर्ने कामहरू थिए होला उनीहरूको ठुला पार्टीहरूको दृष्टिकोणमा, त्यस कारणले अब राम्रा राम्रा कामहरू हुन्छन् होला भनेको राम्रो काम भनेको त एनसेललाई कर किस्ताबन्दीमा तिर्ने सुविधा दिने। यी विषयहरूमा भविष्यमा फेरि पनि अझै व्यापक रूपमा कुरा उठाउने नै छौँ र सरकारलाई अहिले म यति मात्र भन्न चाहन्छु, हामी सबै यी विषयहरूलाई गम्भीरतापूर्वक हेरेर बसेका छौँ। अस्ति भर्खरै खुला मञ्चमा केही युवाहरूले विरोध जनाए, त्यसलाई सरकारले सकारात्मक रूपमा लिनुपर्ने अथवा हामीले सुध्रिनुपर्ने थुप्रै कुराहरू रहेछन् भनेर त्यसलाई गम्भीरतापूर्वक लिनुपर्ने ठाउँमा त्यहाँ जुन प्रकारको आक्रोश देखियो सरकारको तर्फबाट र पछिल्लो दिनमा जुन प्रकारका धरपकडका प्रयासहरू भए, म सरकारमा रहनुभएका सबैलाई र खास गरी सरकारको नेतृत्वलाई भन्न चाहन्छु, यो शुभ सङ्केत होइन। यसलाई तपाईँले पक्रेर र टेलिभिजनमा अथवा कुनै मञ्चमा ठुलो स्वरमा बोलेर दमन गरेर जान सक्नुहुन्न। यो जनताको आवाजलाई तपाईँले स्वीकार गर्नुहोस् कि अहिले जनताले सरकारको अथवा अहिलेको व्यवस्थामा चित्त बुझाइराखेका छैनन् र जनता विकल्प खोजिराखेका छन् भन्ने कुरालाई गम्भीरतापूर्वक लिनुहोस् र आफूलाई सच्याउनुहोस् र विगतका गलत क्रियाकलापहरू नदोहोऱ्याउनुहोस् भन्ने म आग्रह गर्न चाहन्छु। र आज म एउटा विशेष विषय चाहिँ यहाँ उठाउन चाहन्छु कि अहिले केही दिन अगाडि एउटा मानव अङ्ग प्रत्यारोपणको सन्दर्भमा म भक्तपुरको शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रमा गएको थिएँ, जसले 12 वर्षदेखि सेवा दिइराखेको छ र गएको आर्थिक वर्षदेखि वार्षिक रूपमा 200 भन्दा बेसी मानिसहरूलाई अङ्ग प्रत्यारोपणको सुविधा दिइराखेको छ र 100% सफल छ र यो दुर्लभ प्रकारको उपलब्धि हो भनेर त्यहाँको विज्ञहरू भन्छन्। तर उसको आफ्नो भवन रहेनछ र उनीहरूले के भनेका छन् भने हामीलाई सरकारले जग्गा मात्रै उपलब्ध गरायो भने हामीले 6 महिनाभित्रमा 300 बेडको संरचना उपलब्ध गराउँछौँ र अहिले दिइराखेको सेवामा 500% वृद्धि हुन्छ भनेर भने। तर सरकारले त्यहीँ नजिकै जग्गा छ जो भक्तपुर इँटा टायल कारखानाको दिन चाहिराखेको छैन। म प्रधानमन्त्रीजी बडो आदरपूर्वक उहाँलाई स्मरण गराउन चाहन्छु, यो संवेदना सबभन्दा बेसी उहाँमा हुनुपर्छ कि उहाँ अङ्ग प्रत्यारोपण गरेको व्यक्ति हुनुहुन्छ, त्यसबाट लाभ लिएको व्यक्ति हुनुहुन्छ र अरूको संवेदनालाई बुझेर कुनै पनि बहाना नगरिकन, कुनै पनि तर्क नगरिकन त्यो शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रलाई जग्गा उपलब्ध गराउने काम होस्। अहिले भक्तपुर इँटा टायल कारखानाको जग्गा उद्योग मन्त्रालयको अधीनमा छ, कसैलाई लिजमा दिइएको पनि छैन, खाली छ। गत पुस महिनाबाट त्यो कसैको जिम्मामा छैन। त्यो काम होस् र त्यो काममा सरकारको ध्यान जाओस् भन्ने म आग्रह गर्दछु। धेरै धेरै धन्यवाद।
सदस्य सुमना श्रेष्ठ।
सभामुख महोदय, विषय यही एकीकृत परीक्षाको रिजल्टको पनि छ। यसमा विद्यार्थीहरूले यति धेरै इमेल हेल्प अस कसैले हाम्रो सुनेन भनेर इमेल गरेका छन् मलाई। विद्यार्थीहरूको माग म आज यहाँ सभामुख मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। विद्यार्थीको माग एकदम सिम्पल छ, OMR seat available गरिदेऊ, आन्सर यो क्वेसन पेपर अभाइलेबल गरिदेऊ र त्यो साथसाथै आन्सर की पनि अभाइलेबल गरिदेऊ र यो पाउनको लागि भौतिक रूपमा उपस्थित हुनुपर्ने यो जस्तो यो काठमाडौँ केन्द्रित नियमहरू चाहिँ नबनाइयोस्। डिजिटल्ली पनि उहाँहरूले मेरो आन्सर सिट देऊ भन्दाखेरि के के डिजिटल सिग्नेचर चाहिने त्यो अनुसार उहाँहरूले त्यो उपलब्ध हुनु पाउनु पर्यो। हामीले सबैजनाले पटक पटक काठमाडौँ नै आएर यसको लिइराख्न सक्दैनौँ भनेर उहाँले भन्नुभएको छ। यदि यो प्राविधिक त्रुटि भएको हो भने कसको कारण भएको हो? यो प्राविधिक त्रुटि रिपिट नगर्नको लागि के गर्नुपर्छ? प्राविधिक त्रुटिमा एक्ज्याक्टली कसको हात कसरी कहिले भएको छ भनेर गर्नु पर्यो। होइन भने हरेकचोटि विद्यार्थीहरूले आन्दोलन गर्ने अवस्था चाहिँ नि हामीले सृजना गर्नु भएन। यत्तिकै नैराश्यपन छ, यत्तिकै विद्यार्थीहरूले यसमा राजनीतिक हस्तक्षेप भयो भनेर मलाई इमेल गरेका छन्। मैले विद्यार्थीहरूलाई प्राविधिक त्रुटि के हो बुझौँ, यसमा सबै कुरामा राजनीतिक रङ नदेऊ भनेर थाम्न खोजिरहेको छौँ। तर यो पारदर्शिता भएन भने चाहिँ नि जसले जेसुकै पनि भाष्य पनि बनाउँछन् र त्यो भाष्य परिकल्पना गर्नको लागि सरकार आफैले स्पेस बनाइरहेको छ भनेर म सम्बन्धित सभामुख महोदय मार्फत सरकारको ध्यान आकर्षण, चिकित्सा शिक्षा आयोगको अध्यक्ष प्रधानमन्त्री हुनुहुन्छ, सहअध्यक्ष स्वास्थ्य मन्त्री र शिक्षा मन्त्री हुनुहुन्छ, त्यसकारण यसमा गम्भीर ध्यान आकर्षण म गराउन चाहन्छु।
यो संसद आफैमा एउटा महाविद्यालय हो, विश्वविद्यालय हो। यहाँनिर लोकतन्त्र र लोकतन्त्रभित्र शिष्टता, शालीनता, मर्यादाको एउटा सन्देश प्रवाह गर्ने ठाउँ मात्रै होइन, त्यो स्वतन्त्रता, समानता, शिष्टता, सज्जनताको अभ्यास गर्ने ठाउँ पनि हो, जसले गर्दाखेरि लोकतन्त्रको बारेमा यो संसदलाई देखेर, हामी सांसदहरूलाई देखेर, हाम्रो व्यवहारलाई देखेर जनताहरूले स्कुलिङ प्राप्त गर्न सकुन्। यो त्यस्तो थलो हो। र यहाँबाट एउटा समानताको, एउटा स्वतन्त्रताको, एउटा निष्पक्षताको सन्देश जानैपर्छ। त्यो व्यवहार यहाँबाट त्यो प्रकट हुनैपर्छ। मेरो तात्पर्य के हो भने हाम्रो लोकतन्त्र आएको छ, लोकतन्त्र कति जनपक्षीय भएको छ अनि विकासको कुरा गरिरहन्छौँ हामी, चाहे त्यो राजनीतिक विकास होस्, चाहे त्यो सामाजिक विकास होस्, चाहे त्यो सांस्कृतिक विकास होस्, चाहे त्यो भौतिक विकास होस्, चाहे त्यो आर्थिक विकास होस्, यो कतिको समानुपातिक भइराखेको छ। अर्थात् लोकतन्त्र कति जनपक्षीय छ, हाम्रा विकासहरू कति समानुपातिक छ। र म त एउटा निवेदन गर्न चाहन्छु, एउटा संसदमा एउटा नारै लेख्नु पर्यो, सङ्घीय संसदको मूल मन्त्र समानुपातिक विकास र जनपक्षीय लोकतन्त्र भनेर एउटा नारै राख्नु पर्यो। यो लोकतन्त्रमा त्यो खालको समानताको सन्देश गएको छैन। र म के निवेदन गर्न चाहन्छु भने हामी यहाँबाट कस्तो सन्देश प्रवाह गर्छौँ भन्ने कुरा मैले भने, चाहे यहाँ एउटा हामी कस्तो देखिँदो रहेछ भनेदेखि एउटा पुरा गर्ने भूमिकामा रहेछौँ हामी, एउटा कुरा गर्ने भूमिकामा रहेछौँ। पुरा गर्ने र कुरा गर्ने, पुरा गर्ने भूमिका सत्तापक्षको हुन्छ, कुरा गर्ने भूमिका प्रतिपक्षको हुन्छ। र यहाँ यसो हेर्दा अधिकांश हामी पुरा गर्ने ठाउँमा गएका छौँ अनि अहिले कोही कुरा गर्ने ठाउँमा बसेका छौँ। हिजो कोही कुरा गर्ने ठाउँमा कोही राजनीतिक पार्टी थियो भने अहिले त्यो कुरा गर्ने ठाउँमा केही राजनीतिक पार्टी हुनुहुन्छ। र अस्ति हाम्रो पूर्व प्रधानमन्त्रीले पनि यहाँ सम्बोधन गर्नुभयो। र के हुन्छ भने हामी पुरा गर्ने ठाउँमा हुँदाखेरि, त्यहाँ प्रतिनिधित्व गर्दाखेरि हामीले गरेको कामले अहिले कुरा गर्ने ठाउँमा बसेर कुरा गर्दाखेरि हामीले गरेको कुरा नैतिक र अनैतिक हुन्छ। हिजो भर्खर पुरा गर्ने ठाउँमा बस्ने, त्यहाँ आफूले पुरा नगर्ने, अहिले पुरा गर्ने ठाउँबाट कुरा गर्ने ठाउँमा आउँदाखेरि अकस्पताल कुरा गर्ने, त्यो नैतिक हुँदैन। त्यो सुन्निएला कुरा जनताले पनि सुन्लान्, तर त्यो कुराको ओजन हुँदैन। मैले यो निवेदन गर्न खोजेँ, मैले यो अनुरोध गर्न खोजेँ। र लोकतन्त्रमा सत्तापक्ष र प्रतिपक्षको भूमिका परिपूरकको भूमिका हो। 100% सत्तापक्ष पूरक हुन सक्दैन, 100% सत्तापक्ष पुरा हुन सक्दैन भने परिपूरकको भूमिकामा प्रतिपक्ष हुन्छ र पूरक र परिपूरकबाट समपूरक हुन्छ। त्यो समपूरकले लोकतन्त्रलाई अगाडि बढाउँछ, जनताको चाहना र भावनालाई पनि त्यसले चाहिँ प्रतिनिधित्व गरेको हुन्छ। र त्यो भूमिका हामीले कति अदा गरिराखेका छौँ, कति पुरा गरिराखेका छौँ, कति त्यसप्रति दत्तचित्त छौँ भन्ने कुरा हामीले ख्याल पुर्याउनै पर्छ। र त्यस कारणले अर्को सत्तापक्षको र प्रतिपक्षको भूमिका भनेको चन्द्रमा र सूर्यको जस्तो भूमिका पनि हो। उज्यालो छेलिएको बेलामा हामी अँध्यारो भयो रात पऱ्यो भन्छौँ, संसारमा रात कहिले पर्दैन, उज्यालोको उज्यालै हो, तर सूर्यको प्रकाश छेलिन्छ र अनि रात पर्ने हो। हामी सूर्यको प्रकाश छेलिएको बेलामा जब अँध्यारो हुन्छ चन्द्रमाले त्यहाँ प्रकाश दिन्छ। र यदि सत्तापक्षले उसले भूमिका खेल्न नसकेको ठाउँमा, अर्थात् उसले उज्यालो किरण पुर्याउन नसकेको ठाउँमा चन्द्रमाको रूपमा प्रतिपक्षले भूमिका खेल्नुपर्छ, ताकि ओझेल परेको ठाउँमा त्यहाँ प्रकाशका किरणहरू जान सकुन्, उज्यालो त्यहाँ जान सकोस्, त्यो भूमिका खेल्नुपर्छ। तर हाम्रो यहाँ त व्यवहार कस्तो छ भनेदेखि अँध्यारो परेको ठाउँमा चन्द्रमाको भूमिका निर्वाह गर्ने होइन, ग्रहणको भूमिका निर्वाह गर्न खोज्दैछौँ हामी। पुरै ग्रहण लगाइदिने, पुरै अँध्यारो बनाइदिने, भ्रम दिनु, भ्रम छर्नु, अँध्यारो अर्थात् रात्रिको समय जस्तै हो भ्रम बनेको। हामीले त्यो भूमिका खेलिराखेका छौँ। त्यसले गर्दाखेरि यो अहिले एउटा भूमिकामा हुँदा बडो गजब हुन्छ, भोलि अर्को भूमिकामा हुँदा त्यही आफूलाई गलपासो हुन्छ। अब राजनीतिक दलहरूले हामीले त्यो स्मरण गर्नैपर्छ, त्यसप्रति ध्यान दिनैपर्छ। र अर्को यो एउटा कथा छ सभामुख महोदय, म त्यो राख्न चाहन्छु। कुनै ठाउँमा एकजना असाध्यै राम्रो आर्टिस्ट रहेछ, उसले रुमालमा बडो गजबको बुट्टा भर्दो रहेछ र त्यो असाध्यै राम्रो त्यो कलाकार जुन बजारमा ऊ जुन सहरमा बस्छ त्यहाँ वरपरको अरू साना आर्टिस्टहरू, साना रुमालमा बुट्टा भर्ने ती आर्टिस्टहरूको दोकान चौपट हुने रहेछ, अरूको दोकान पुरै बन्द हुने रहेछ। त्यस पछाडि ती साना दोकानदारहरूले बसेर छलफल गरे, यो मान्छेलाई यहाँबाट नखेदाइकन हाम्रो यहाँ जीविका नचल्ने भयो, यो के गर्दा के भन्दाखेरि यहाँ यो ठाउँ छोड्छ उसले, त्यो कुरा पत्ता लगाउनु पर्यो भन्ने सल्लाह गरे। र ऊ के भन्दाखेरि त्यो राम्रो आर्टिस्ट त्यो ठाउँ छोडेर जान्छ र अरूको त्यहाँ दोकान अर्थात् अरूको गुजारा त्यहाँ चल्छ। त्यही अनुसारको सल्लाह गरिसकेपछि एउटा उपाय पत्ता लगाए। त्यो आर्टिस्टको के ह्याबिट रहेछ भने उसलाई जतिसुकै गाह्रो काम लगेर दिँदाखेरि पनि म सक्दिनँ भनेर उसले भन्यो भनेदेखि त्यो ठाउँ छोडेर जाने रहेछ। अर्थात् उसले म सक्दिनँ, यो काम मबाट हुँदैन, यो रुमालमा म बुट्टा भर्न सक्दिनँ भन्यो भने त्यो ठाउँ उसले छोडेर हिँड्ने रहेछ। त्यो पत्ता लगाए, सरासर गए उसँग, तपाईँ रुमालमा बुट्टा भर्न सक्नुहुन्छ भनेर सोधे, म सक्छु भन्यो उसले। अनि रुमालमा बुट्टा भर्न सक्नुहुन्छ भनेदेखि तपाईँले यो रुमालमा बुट्टा भर्दा चाहिँ 7वटा रङ बाहेकका रङ प्रयोग गरेर यहाँ बुट्टा भर्नु पर्यो भनेर प्रस्ताव राखे। रङ त 7वटा रङभन्दा बाहेक त हुँदैन, अरू मिसाउने कुरा एउटा हो, वास्तविक रङ भनेको 7वटा हुन्छ। अब त्यो 7वटा रङ प्रयोग नगरिकन रुमालमा बुट्टा भर्नुपर्ने प्रस्ताव उनीहरूले राखे। राखिसकेपछि ऊ अकमक्क पर्यो। एकछिनमा सोधे, तपाईँ सक्नुहुन्छ होइन त भनिसकेपछि उसले सक्छु भन्यो। त्यसो भए यो रुमाल कहिले लिन आउँ भनेर प्रश्न गरे। उसले जवाफ के दियो भनेदेखि 7वटा बारभन्दा बाहेक, 7वटा दिनभन्दा बाहेक जुन दिन आउनुहुन्छ त्यही दिन म रुमाल दिन्छु भनेर उसले भन्यो। एउटा भन्छ 7वटा रङ प्रयोग नगरिकन अरू रङ प्रयोग गरेर रुमालमा बुट्टा भर भन्छ। अब त्यो रुमालमा बुट्टा भर्ने मान्छे भन्छ 7वटा बारभन्दा बाहेकको बार जुन दिन आए पनि यो रुमालकोमा बुट्टा भरेर म दिन्छु भनेर भन्छ। यो हलो अड्काउने र गोड पड्काउने कुरा हो। यो जति नै राम्रो रुमालमा बुट्टा भरे पनि त्यो रुमालमा बुट्टा भर्ने भूमिकाबाट च्युत गर्ने कुरा हो, त्यहाँबाट हटाउने कुरा हो। प्रतिपक्षको यस्तो रोल हुँदैन। जसरी भए पनि प्रतिपक्षको रोल भनेको त रिङ, सत्तापक्ष रिङ आउट हुन खोज्यो भने रिङभित्र ल्याउने कुरा हो, लिग आउट हुन खोज्यो भने लिगभित्र ल्याउने कुरा हो, त्यो भूमिका हो, लिगमा हिँडाउने कुरा हो। तर यहाँ के देखिन्छ भनेदेखि, के अभ्यास छ भनेदेखि लिगमा हिँडिराखेको सरकार छ भने लिग आउट गराउने भूमिका प्रतिपक्षले खेल्ने, रिङभित्रै सरकारले खेल्दैछ भने रिङ आउट गर्न खोजिदिने, रिङ आउट मात्रै होइन सिन आउट गर्न खोजिदिने। यो भूमिकाले प्रजातन्त्र, यो त सन्तुलनमा चल्ने हो प्रजातन्त्र, हरेक कुरा सन्तुलनमा चल्छ। एकछिन अहिले यहाँ तल सूर्य आयो भने के हुन्छ हाम्रो दशा? अहिले जङ्गलमा बाघहरू बसेका छन्, बाघहरूले सन्तुलन गुमाएर यहाँ अहिले सहर पस्यो भने के हुन्छ हाम्रो अवस्था?
त्यस कारण त यो त सन्तुलनमा चल्नुपर्छ। त्यस कारण सन्तुलित ढङ्गले चल्नका निम्ति हामीले त्यो खालको भूमिका अदा गर्नुपर्छ, खेल्नुपर्छ भन्ने म निवेदन गर्न मैले खोजेको हो। त्यसकारण प्रतिपक्षको भूमिका सत्तापक्ष लिगभित्र रहेन, लिग बाहिर रह्यो भनेदेखि लिगभित्र ल्याउने कुरा हो, रिङभन्दा बाहिर जान खोज्यो भने रिङभित्र राख्ने कुरा हो। तर रिङभित्र छ, लिगभित्र छ, तर त्यसलाई लिग आउट गर्ने, त्यसलाई रिङ आउट गर्ने, सिन आउट गर्ने भूमिका खेल्नु हुँदैन। त्यो भोलि आफूले पनि बेहोर्नुपर्छ। किनभने राजनीतिमा अहिले यहाँ साना दल र ठुलो दलको कुरा गरिँदैछ। साना निरपेक्ष सानो दल, निरपेक्ष ठुला दल हुन्छ, लोकतन्त्रमा हुँदैन। कोही बेला कुन दल ठुलो हुन्छ, कोही बेला कुन दल ठुलो हुन्छ। अनि अहिले संविधान संशोधनको कुरालाई ल्याएर साना दलहरूलाई निषेध गर्न खोजेको, साना दलहरूलाई कमजोर बनाउन खोजेको वा साना दलहरूलाई मास्न खोजेको भन्ने चर्चा परिचर्चाहरू पनि सुनिन्छ। तर यसो हेर्दाखेरि म नेपालको पोलिटिक्सभित्र तीनवटा प्रवृत्ति पाउँछु म। एउटा उद्यममुखी राजनीतिको प्रवृत्ति, एउटा मौसममुखी प्रवृत्ति र एउटा गुजारामुखी प्रवृत्ति। गुजारा चलाइरहने अर्थात् एउटा काठ जस्तो प्रवृत्ति, अनि एउटा बाँस जस्तो प्रवृत्ति, अनि अर्को रबर जस्तो प्रवृत्ति। कुनै पार्टीहरू ठिक ठाउँमा ठिक सीमामा तन्किने, त्यहाँभन्दा उता नतन्किने, जहिले हेरे पनि त्यहाँ मात्रै हो तन्किने, रबर जस्तो। अर्को पार्टी काठ जस्तो, एउटा काठलाई खोपेर छोडिदिउँ, प्वाल पारेर छोडौँ, 100 वर्ष पछाडि हेर्न जाँदा नि त्यो प्वाल बढ्दैन, तीको ठिक छ, तीको ती सीमित हुन्छ।
मान्य सदस्य आफ्नो भनाइ छोट्याउन आग्रह गर्न चाहन्छु।
त्यसकारण अर्को उद्यममुखी राजनीति हो, हामी सबैले गर्ने उद्यममुखी राजनीति हो, जसले जनताको पक्षमा हामीले काम गऱ्यौँ भनेदेखि यहाँ निरपेक्ष कुनै पार्टी ठुलो हुने, निरपेक्ष कुनै पार्टी सानो हुने भन्ने कुरा हुँदैन। त्यो हाम्रो आफ्ना भूमिकाले तय गर्ने हो। सधैँभरि बढ्दैन भने रहर किन गर्ने? उत्तराको उत्रै हुन्छ, त्यही एउटा सिट हुन्छ, त्यही व्यक्ति दोहोरिन्छ, त्यही कुरा हुन्छ भने त्यो राजनीति सोखो राजनीति हुन्छ, त्यो बाध्यताको राजनीति हुँदैन, जनताको त्यो राजनीति हुँदैन। राजनीति भनेको बाध्यताको राजनीति हो। हिजो पञ्चायतमा बाध्यताको राजनीति नेताहरूले नगरी भएन, बिपीले नगरी भएन, पुष्पलालहरूले नगरी भएन, बाध्यता थियो, देशमा लोकतन्त्र थिएन। तर अहिले यो बाध्यताको राजनीति भन्दा नि अनि सोखो राजनीति मौलाएर गएको छ। सोखो राजनीति मौलाइसकेपछि दल खोलिदिने, दल खोलिसकेपछि एक दुईजना सांसद हुने, अनि संसद हङ पार्लियामेन्ट हुने, संसदमा हङ पार्लियामेन्ट हुने, अनि मुलुकमा अस्थिरता खडा हुने, मुलुकमा अस्थिरताले गर्दा जनतामा एउटा बेचैन सिर्जना हुने। त्यसले गर्दा अहिले प्रतिगमनको कुरा यहाँ पटक पटक उठाइन्छ।
मान्य सदस्य समय सकियो।
यदि अस्थिर, मैले सक्न लागेँ अस्थिरताले गर्दाखेरि, अराजकताले गर्दाखेरि प्रतिगमन आउने सम्भावना हुन सक्छ। त्यसको निम्ति सबै हामी सचेत हौँ भन्ने नम्र निवेदन गर्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद।